के हो त निरी? सम्पूर्ण साथीहरू नमस्ते, म वीरेश लिम्बू। आज अलिकति अलग किसिमको भिडियो म आफ्नो युट्युब च्यानलबाट तपाईहरू सामु पेश गर्न गइरहेको छु। कृपया जानेर बुझेर मलाई प्रतिक्रिया दिनुहोला है त। साथीहरू, हाम्रो शरीरका विभिन्न अङ्गहरूमध्ये कुनै एक किडनीको बारेमा अलिकति मैले जाने बुझे अनुसार तपाईहरू सामु यो किडनीको काम के हो र किडनीलाई कस्तो हिसाबले हामीले ट्रिट गर्नुपर्छ भन्ने कुराहरू मैले भोगेर जानेर तपाईहरू सामु पेश गर्न गइरहेछु। सम्पूर्ण साथीहरू, किडनी फेल, किडनी ड्यामेज, किडनीमा स्टोन जसलाई पथरी भन्छ, त्यो किन हुन्छ त र कसरी हुन्छ त, हैन? साथीहरू, हुन त म कुनै डाक्टर त होइन, तर पनि मैले केही भोगेको कुरा चाहिँ यहाँहरूलाई पनि मैले भोगे अनुसार, हैन, मलाई जस्तो नहोस् र पहिले सचेत रहनुहोला भन्ने चाहिँ यो भिडियो मार्फत तपाईहरूलाई सल्लाह दिन चाहन्छु। साथीहरू, हुन त कतिपयलाई मभन्दा राम्रो यसको बारेमा अनुभव हुन सक्छ, हैन, तर म चाहिँ के भन्न चाहन्छु भने कतिपयलाई अनुभव नहोला र कतिपयलाई अनुभव भएर पनि ध्यान नदिने या फिर इग्नोर गर्ने जस्ता कुराहरूले गर्दा किडनीमा धेरै प्रब्लम हुने गर्दछ। साथीहरू, हामी मानिसले दैनिक रूपमा खाने पिउने कुराहरू के के खान्छौँ र कति खान्छौँ भन्ने कुराहरू हाम्रो किडनीबाट एउटा सञ्चालन हुने गर्दछ र किडनीको काम हाम्रो पुरै शरीरलाई फिल्टर गर्ने काम हुन्छ, हैन? र त्यो फिल्टरिङ गर्ने क्रममा कहिले कसो किडनीले काम गर्दैन। सम्पूर्ण साथीहरू, किडनीले किन काम गर्दैन र कुरा यहाँनिर छ, हामीले के खान्छौँ, के पिउँछौँ, हैन, र दिनमा कति खान्छौँ त्यसको अन्दाजा कहिले नगर्नाले यस्तो कुराहरू बढ्ने चान्स धेरै हुन्छ। र साथीहरू, किडनीलाई सधैँ स्वच्छ राख्नको लागि हामीले निरन्तर रूपमा पानी एकदम राम्रोसँग पिउने, दिनमा 3 लिटर 4 लिटरसम्म पानी पिउन एकदम जरुरी हुन्छ। र साथीहरू, कुनै पनि खाना, त्यो कुनै पनि कार्बोहाइड्रेट होस्, हैन, या फिर प्रोटिन होस्, जरुरतभन्दा धेरै कहिले खान नहुने रहेछ भन्ने कुरा पनि यसबाट बुझ्नुपर्ने हुन्छ। प्रोटिन धेरै भयो भने किडनीलाई नै असर हुन्छ, प्रोटिनको कमी भयो भने फेरि किडनीलाई नै के हुन्छ, असर हुन्छ। र त्यसैले यसमा चाहिँ मैले बुझे अनुसार के गर्नु पर्दो रहेछ भन्नाले हाम्रो खानाको सिस्टम हुनु पर्यो, हाम्रो पानीको सिस्टम हुनु पर्यो, हैन, हरेक चिजको एउटा पुरै बडीको हरेक अङ्गको एउटा सिस्टम हुनु पर्यो। हुन त हामी मानिसहरूको जीवनमा कोही मानिसले पनि निरन्तरता दिन सक्दैन, हैन, त्यसमाथि हरेकको आफ्नो आफ्नो समस्या हुन्छ। र साथीहरू, आज म यो ट्याब्लेट्सको बारेमा केही तपाईहरूलाई जानकारी दिन चाहन्छु। यो किडनी स्टोन पथरीको लागि एकदम अत्याधिक विश्वासिलो ट्याब्लेट हो। यो आयुर्वेदिक दबाई भएको हुनाले एकदम इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरूलाई जानकारी दिलाउन चाहन्छु। साथीहरू, ममा पनि किडनी प्रब्लम थियो, मलाई पथरी थियो, हैन, किडनी स्टोन थियो, जसले गर्दा म एकदम पीडित थिएँ। धेरै समयदेखि मैले धेरै तरिकाहरू अपनाएँ, धेरै किसिमका दबाईहरू लिएँ, तर काम गर्यो पनि गरेन पनि त्यसमा हैन। पानीको मात्रा पनि मैले बढाएँ, जो कि मलाई थाहै थिएन किडनीलाई कसरी हामीले कुन हिसाबले ट्रिट गर्नुपर्छ भन्ने कुरा थाहा नहुँदासम्म मैले त्यति पानीको निरन्तरता दिएको थिएन। र जब मलाई थाहा भयो कि पानीको महत्त्व हाम्रो शरीरमा दिनमा कति लिटरसम्म हुन्छ भन्ने कुराहरू मैले थाहा पाइसकेपछि, जानकारी भइसकेपछि मैले पानीको मात्रा बढाएँ। र त्यसपछि एट the last मोमेन्टमा मलाई चाहिँ यो ट्याब्लेट कुनै डक्टरले सजेस्ट गरेपछि यो ट्याब्लेट मैले खाएको हैन। हेर्नुहोस् यसमा मित्रहरू, 3टा गोली मात्रै खाइसकेको छु मैले हैन। मेरो 2 साल पहिला चाहिँ मेरो जो स्टोन थियो, पथरी थियो हैन, पथरिया, त्यो चाहिँ 4.6 सम्म थियो। अहिले बढेर त्यो चाहिँ 7 mm को भएको रहेछ। र मलाई अचानक केही दिन अगाडिको कुरा हो, एक्कासी त्यो पथरियाले मलाई एकदम गाह्रो पर्ने भयो र डक्टर कहाँ गएर मैले टेस्ट भिडियो एक्सरे गराउँदाखेरि चाहिँ 7 mm भइसकेको रहेछ भन्ने कुरा भएर डक्टरको सल्लाह अनुसार र डक्टरले दिएको दबाई चाहिँ मैले खाएको 24 घन्टा नहुँदै मेरो 7 mm को पथरिया चाहिँ स्टोन चाहिँ निकाल्यो। र यो निकालेको कुराले मलाई के सिकायो भनेपछि मित्रहरू, यो दबाईको त केही काम छँदैछ हैन, तर केही हामीले शारीरिक व्यायामहरू पनि गर्नुपर्ने एकदम जरुरी हुन्छ। पानीलाई निरन्तरता लिने हैन। र यस्तो बेलामा तपाईहरू कुनैलाई पनि स्टोन पथरिया छ भनेपछि पानीको मात्रा बढाउनुहोस्, व्यायामलाई एकदम जरुरी हुन्छ। ब्रिथ इन एक्सर्साइज गर्ने हैन, र स्किपिङ जस्तो जम्पिङ स्किपिङहरू गर्ने हैन, त्यस्तो एक्सर्साइजहरू निरन्तरता गरेपछि र दबाईको सहायताले, यो दबाईको सहायताले तपाईको 10 mm सम्मको पथरी स्टोन चाहिँ निस्किने रहेछ भन्ने मलाई विश्वास भएकोले यो भिडियो तपाईहरू सामु पेश गरेको छु। दर्शकवृन्द, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अर्को चोटि यस्तै यस्तै बारेमा तपाईहरूलाई केही मैले जानेर बुझेर हैन चाहिँ तपाईहरूमाथि एउटा जानकारी दिन चाहन्छु। I hope तपाईहरूलाई यो भिडियो एकदम मनपर्छ हैन। यो मेरो पहिलो भिडियो थियो, त्यसैले अलि अकमकिँदै बोलेको पनि छु, त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद।